यो बगरमा यति राम्रो सौन्दर्यता हुन्छ भन्ने कसैले पनि सोचेको थिएन।
गएर माथिल्लो तहमा गएर पनि त गर्न सक्नुहुन्छ नि।
नेचरलाई माया गर्नुपर्छ भन्ने, डिस्ट्रोय गर्नु हुँदैन गाइस। नमस्ते।
अब यसमा के रहेछ त भन्दाखेरि अब हामी नेपालीहरू कति श्रमजीवी छौँ अथवा श्रम गर्न कस्ता कस्ता श्रमहरू गर्छौँ भन्ने कुरा पनि यहाँ झल्किएको मैले पाएँ।
नमस्ते सबैजनालाई, म काठमाडौँबाट आएको अनि मलाई यो ठाउँ धेरै मनपर्छ, धन्यवाद।
अब जे होस् यो एउटा बगर धेरै राम्रो बनाएको छ।
सहयोग गर्नुपर्छ, समाजसेवी हुनुपर्छ, राम्रो राम्रो ठाउँहरू बनाउनुपर्छ, त्यही सिकेँ।
होइन, यो त धेरै राम्रो बनाएको रहेछ हौ।
निकै साँझको बेला पनि।
अर्को साम्पाङको अवधारणा होला है।
दर्शक नमस्कार, यति बेला लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ भनिरहनु पर्दाखेरि चाहिँ म पक्कै पनि श्रम संस्कृति पार्कमा आइसकेको छु। हेरौँ, निकै नै साँझ परिसकेको छ श्रम संस्कृति पार्कमा। यो हामी देख्न सक्ने यति बेला आउने जानेहरूको भिड रहि नै रहेको छ। के कस्तो रहेको छ त? पक्कै पनि म तपाईँहरूमा चाहिँ भिडियो लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनु होला। यो चाहिँ यो मूर्ति छ जहाँ हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ राईजीको एउटा तस्बिर। म देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने जुन एउटा शालिग यहाँनिर चाहिँ बनेको छ। हामी यसरी नै विभिन्न खालको केही संरचनाहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु, अन्तिमसम्म हेरिरहनु होला। ल, यहाँनिर चाहिँ यस्तो सुन्दर फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ यति बेला। कस्तो सुन्दर फुलहरू, कुनै चाहिँ फुलेर पनि ओइलिसकेको छ, देख्न सक्नुहुनेछ। यस्तो सुन्दर फुलहरू यहाँ फुलिरहेको छ। यहाँ हामी यसरी देख्न सक्छौँ आउने जानेहरू को यो भिड पक्कै पनि म तपाईँहरूमाझ लिएर आउने नै छु, अन्तिमसम्म हेरिरहनु होला। र यहाँनिर यसरी हाम्रा दाजुहरू यहाँनिर यसरी टिकटकहरू बनाउँदै हुनुहुन्छ र यहाँ सरहरू पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
हामी सङ्खुवासभाबाट।
ए सङ्खुवासभाबाट। पहिलोचोटि हो?
म दोस्रोचोटि।
कस्तो लागिरहेको छ यहाँ घुमिराख्नु भएको छ निकै साँझको बेला पनि?
होइन, यो त धेरै राम्रो बनाएको रहेछ हौ। हर्क साम्पाङको अवधारणा होला है। अब यो बगरलाई यति राम्रो बनाएको छ, यति धेरै पर्यटकहरू चाहिँ के भने यहाँनिर चाहिँ अब आइरहेछन् होइन। वास्तवमा यो गर्दा हुने रहेछ भन्ने उदाहरण यो एउटा हो। अब पहिले पहिले हामी त सङ्खुवासभाको मान्छे होइन, ऊ यहाँनिर फुस्रे बजार, अब त्यहाँ चाहिँ के भने नुन तेल अब चाहिने आफूलाई चाहिने खाद्यान्नहरू होइन, दैनिक उपभोग्य सामान किनेर हाम्रो पुर्खाहरू यो बगर हुँदै यो साँगुरीको बाटोदेखि माथि जाने होइन। अब यो त्यो बाटो थियो कि पहिलेको, यो रुट हो। अब यहाँनिर सर्दु खोला, यो सर्दु खोला सुकेछ, अब जलवायु परिवर्तनको कारणले होला। पहिले त अब मैले थाहा पाउँदा नै यो यति बेलाको समयमा यो खोला निकै ठुलो हुन्थ्यो, अहिले त खानेपानी पनि लग्यो होला। अब जे होस्, यो एउटा बगर धेरै राम्रो बनाएको छ।
यसरी नै भनिरहँदाखेरि योभन्दा पहिला भनेपछि हामीले चाहिँ कतिले चाहिँ सुनेको मात्रै थियौँ कि यो ठाउँबाट चाहिँ नुन तेलहरू बोक्ने एउटा बाटो अरे भन्थ्यो होइन? के तपाईँले पनि बोक्नुभयो त्यो?
मैले चाहिँ बोकिनँ।
बोक्नु भएन।
म चाहिँ अलि सानै थिएँ। म बोक्ने हुँदा वा अलिकति के भने अब त्यो उमेर समूहमा पुग्दाखेरि हिलेसम्म बाटो पुगिसकेको थियो।
भनेपछि पहिलाका व्यक्तित्व जो हुनुहुन्छ आमा बुबाहरू बाजे बोजूहरूले यो ठाउँमा निकै नै पहिला सङ्घर्ष गर्नुभएको एउटा सम्झना पनि रहने भयो होइन? र यसरी नै भनिरहँदाखेरि पहिलाको समयमा त्यो खालको एउटा भनौँ बाटोहरू आज आएर चाहिँ यो खोला किनारले चाहिँ यसरी मेयर हर्क साम्पाङ राईज्यूले जुन यो खालको एउटा संरचनाहरू बनाउनु भएको छ होइन, कतिको गर्व लाग्दो रहेछ सर?
होइन, अब के छ भने स्वाभाविक रूपमा हर्क साम्पाङ त अब एउटा जनजातिको छोरो हो होइन। अब जनजातिहरू इमान्दारै हुन्छन् है, इमान्दार प्लस परिश्रमी पनि हुन्छन् र त्योभित्र उनी चाहिँ को पनि हुन् भने एक खालको एउटा भिजन भएको मान्छे होइन। जस्तो यो बगरमा यति राम्रो सौन्दर्यता हुन्छ भन्ने कसैले पनि सोचेको थिएन। यो जम्मै उनको एक खालको भिजन हो, जम्मै उनले चाहिँ देखेको सपना हो। आज त्यो सपना चाहिँ वास्तविकतामा परिणत भएको छ कि। ठिक छ, एकदम राम्रो छ यो बगर। अब यहाँ त धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू अब आउने जाने क्रम चाहिँ चलिरहँदो रहेछ। मलाई खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर, मेरो बेनबहादुर राई।
हजुरको शुभ नाम भन्नुहोस् न। मेनबहादुर राई।
हजुर,
हस् त सर, महत्त्वपूर्ण समयको लागि हजुरलाई है त ल।
धन्यवाद।
र यति बेला देखिराख्नु भएको छ जहाँ यहाँनिर चाहिँ घुम्नका लागि भनेर आइपुग्नु भएको छ सङ्खुवासभादेखि।
नमस्ते सबैजनालाई, म काठमाडौँबाट आएको अनि मलाई यो ठाउँ धेरै मनपर्छ, धन्यवाद।
अनि पहिलोचोटि आउनुभयो तपाईँ?
मेरो फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम हो?
हजुर।
कस्तो लागिरहेछ आज पहिलोचोटि घुमिराख्नु भएको छ?
मजा आइरहेछ अनि बच्चाहरूको खेल्ने ठाउँ नि राम्रै छ।
राम्रै छ होइन? को को आउनुभएको छ काठमाडौँदेखि चाहिँ?
म, मेरो मामु, बाबा अनि भाइ।
बाबा, भाइ, मामुहरूसँग आज यहाँ घुम्न आउनुभयो होइन?
हजुर।
हजुरको शुभ नाम भन्नुहोस् न।
युवानी बस्नेत।
युवानी बस्नेत होइन?
हजुर। हजुर।
फर्स्ट टाइम आउनुभयो काठमाडौँदेखि होइन? जुन यो एउटा प्राग भन्दाखेरि मेयर हर्क साम्पाङ राईजीको भिजनमा बनेको प्राग हो होइन? आज घुमी पनि राख्नु भएको छ होइन? उहाँको कामलाई चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? यसरी नै भनिरहँदाखेरि जुन अहिलेको समयमा मेयर हर्क साम्पाङ राईजीले यो बनाउनु भयो अत्यन्तै राम्रो लाग्छ होइन? उहाँकै प्रागमा आज यसरी घुमेर पनि जाँदै हुनुहुन्छ होइन? तपाईँ यो ठाउँमा आएर यसरी जस उहाँको कामको भिजनहरू विभिन्न संरचनाहरू पनि देख्नुभयो होइन? यहाँदेखि जाँदाखेरि के कुराहरू चाहिँ सिकेर जाँदै हुनुहुन्छ?
सहयोग गर्नुपर्छ, समाजसेवी हुनुपर्छ, राम्रो राम्रो ठाउँहरू बनाउनुपर्छ, त्यही सिकेँ।
त्यही सिक्नुभयो। भनेपछि यो ठाउँमा आएपछि हामीले धेरै खालको एउटा केही भनौँ एउटा अनुभवहरू लिन सकिन्छ, ज्ञानहरू सिक्न सकिन्छ भन्ने पनि होला होइन? यसरी नै भनिरहँदाखेरि छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूले के भन्न चाहनुहुन्छ?
म यो ठाउँ आउनुहोस्, घुम्नुहोस्, हाइली रेकमेन्डेड छ।
हो, धन्यवाद महत्त्वपूर्ण समयको लागि है त ल।
धन्यवाद।
सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम भन्नुहोस् न।
म चन्द्रकान्त सुनवार, ओखलढुङ्गा खिदेम्बा गाउँपालिकाबाट धरान श्रम पार्कमा पहिलोचोटि आएको।
पहिलोचोटि आउनुभयो।
म पहिला धरान 44-45 सालतिर झरेको, त्यसपछि 57मा झरेको थिएँ। त्यति बेला धरान बिरलै बस्तीहरू थियो। त्यति बेला त्यो बिल्डिङहरू पनि बनाएको थिएन, पक्की घरहरू नि। त्यति बेला लाउरेहरूको घर देख्थेँ मैले, मुनिबाट चाहिँ सालको खम्बा राखेर माथिबाट चाहिँ जे होस् डेकोरेसन राम्रो देखेँ मैले।
सर, यसरी नै भनिरहँदाखेरि तपाईँ ओखलढुङ्गा कुन ठाउँदेखि हो तपाईँ चाहिँ?
म ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिका वार्ड नम्बर 3 खिची चण्डोश्रीबाट।
उतादेखि आउनुभयो आज होइन?
हजुर।
धरानमा आएर श्रम संस्कृति पार्क पहिलोचोटि आउनुभयो या दोस्रोचोटि?
म यो श्रम संस्कृति पार्कमा पहिलोचोटि हो।
पहिलोचोटि नै आउनुभयो होइन?
हजुर
तपाईँ ओखलढुङ्गादेखि आज श्रम संस्कृति पार्क जहाँ मेयर हर्क साम्पाङ राईज्यूकै एउटा कामको भिजनमा बनेको एउटा संरचनाहरू हो होइन?
हजुर
तपाईँ आज प्रत्यक्ष रूपमा यहाँ घुमि पनि राख्नु भएको छ होइन?
हजुर।
कस्तो लागिरहेको छ तपाईँ यसरी घुमिरहँदाखेरि?
पहिलोचोटि मैले भिजन, हाम्रो हर्क साम्पाङ मेयरज्यूको भिजन राम्रो लाग्यो। मान्छेमा विकास हुनलाई सबैभन्दा परिकल्पना चाहिन्छ, सपना देख्नुपर्छ, परिकल्पना हुनुपर्छ। यस्तो भिजन हुनु त धेरै राम्रो हो। यो धरानको एउटा आय स्रोत पनि हो र अर्को मान्छेको अहिलेको यो युगमा मानिसहरू विलासिता आवश्यकतामा नै लुप्त छन्। त्यसैले गर्दाखेरि यो पार्कमा कोही मान्छेहरू आएर आनन्दसँग बस्न पाउँदा आफ्नो जीवनमा सुख भएको महसुस, शान्ति भएको महसुस पाउँछ जस्तो लाग्छ मलाई। किनभने यहाँको परिकल्पनाहरू हेरेँ, यो भित्र पस्दा पनि श्रम संस्कृति पार्क भनेर त भनिएको छ नि। अब यसमा के रहेछ त भन्दाखेरि अब हामी नेपालीहरू कति श्रमजीवी छौँ अथवा श्रम गर्न कस्ता कस्ता श्रमहरू गर्छौँ भन्ने कुरा पनि यहाँ झल्किएको मैले पाएँ।
पाउनुभयो यो ठाउँमा आएर होइन?
हजुर, यो ठाउँमा आएर।
सर, यसरी नै भनिरहँदा म थोरै केही कुराहरू जोड्न चाहेँ तपाईँमा। अहिले भर्खरै मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ मेयर छोडिसक्नु भएको छ, उहाँले राजीनामा दिइसक्नु भएको छ होइन?
हजुर।
कति व्यक्तित्वहरूले चाहिँ धरानमै बसेको भए हुन्थ्यो केही समयको लागि भन्ने कुराहरू पनि दर्शकहरूको यो माग पनि हो होइन? र तपाईँको विचारमा चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको समयमा?
उहाँले अब मेयर पद छोड्नु भएको छ, जनताले उहाँलाई जिताएर 5 वर्षको लागि पठाउनु भएको हो। त्यसमा अब देशको परिस्थिति अनुसार यो चुनावी माहौल आयो। त्यसले गर्दाखेरि उहाँले माथि गएर माथिल्लो तहमा गएर पनि त गर्न सक्नुहुन्छ नि। गरिब मान्छेले सुरुवात यहाँबाट गर्नुभयो, अब माथिल्लो तह जानले त अपर्च्युनिटी आएपछि त जानुपर्छ। गएर चाहिँ अब माथिल्लो तह गइसकेपछि उहाँले फेरि यो श्रम संस्कृति पार्क अथवा उहाँको भिजन अरू ठाउँमा पनि लागु हुनसक्छ नि त। मैले देखेको छु त्यस्तो। यो साँगुरो एकै ठाउँमा मेयर मात्र भएर बस्नुभयो भने सीमित धरानले मात्र उहाँको भिजनहरू देख्न पाउनुहुन्छ।
देखि
तर अलिकति माथिल्लो तहमा पुगिसकेपछि त अरू ठाउँमा पनि उहाँको भिजन लागु हुन सक्छ।
लागु हुन सक्छ होइन?
हजुर,
तपाईँको नजरमा देखाइ विचारमा त्यो लाग्छ होइन?
विचारमा लागु हुन सक्छ।
सर, यसरी नै भनिरहँदा हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। तपाईँ आज यो ठाउँमा आउनुभयो र यसरी घुमी पनि राख्नु भएको छ र घुमेर जाने टाइममा के कुरा सिकेर जाँदै हुनुहुन्छ र अन्तिममा दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
म घुमेर यहाँ आउँदाखेरि अलिकति समय पाइएन, नत्र यहाँ आफूलाई आनन्द दिलाउने ठाउँहरू रहेका छन्। विभिन्न स्ट्याचुहरूदेखि लिएर विभिन्न जस झल्किने हाम्रो नेपालको श्रमहरू झल्किने ठाउँहरू बनाएको रहेछ। आनन्द लिने ठाउँ पनि हो। मान्छेलाई अहिले त डिप्रेसनमा धेरै मान्छेहरू गएका छन्, वर्ल्ड वाइज नै डिप्रेसनको शिकार बनाएको छ। यो अर्ग्यानिक खाना नखाएर सब रासायनिक खानाले गर्दाखेरि त्यस्तो अवस्था आएछ र अर्को देशको परिस्थितिले गर्दा पनि मान्छे धेरै डिप्रेसनमा छ। यहाँ श्रम पार्क आउँदाखेरि केही आनन्द राहत भयो मलाई। र अर्को कुरा अब सबै धराने जनताहरूले माया ममता साथ नै यो श्रम पार्कलाई अगाडि बढाउनु हुनेछ र भविष्यसम्म यसलाई चाहिँ राम्रोसँग जोगाइ राख्नुहुनेछ र विस्तार गर्नुहुनेछ भन्ने आशा राख्दछु। र यो एउटा धरानको चाहिँ यो आय स्रोतको एउटा जग्गा ठाउँ बनाएको छ यो श्रम पार्कले गर्दाखेरि। र अर्को कुरा अर्को व्यवस्थित गर्नुपर्ने चाहिँ के देखियो भन्दाखेरि यो खोलाको किनारमा रहेको हुनाले अब बर्सात हुँदा अथवा कुनै पनि प्राकृतिक प्रकोप हुँदाखेरि अब यसलाई चाहिँ जोगाउनलाई चाहिँ कसरी जोगाउने भन्ने पहिले नै प्लानिङ गर्नुपर्ने हुन्छ। होइन भने नत्र यत्रो मिहिनेत गरेर बनाएको ठाउँलाई भोलि थोरै पहिरो भत्केर चाहिँ पानी जमेर खोलामा चाहिँ बाढी बढ्यो भने अलिकति कठिनाइ जस्तो देखाएको छु। र अर्को कुरा जुन यहाँले म 40-35 सालमा त्यसपछि गएर 57-58 आइसकेपछि फेरि पनि अहिले 82मा आउँदाखेरि परिवर्तन भएको मैले पाएँ। विकासको क्रम क्रमिक रूपले परिवर्तन हुन्छ र विकाससँगै विनाश पनि हुन्छ। अब कुनमा चाहिँ राम्रो छ, फाइदा हुन्छ, त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
धन्यवाद, यहाँले पनि मलाई यो समय दिएर आफ्नो अभिमतहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
नमस्कार।
अत्यन्तै सुन्दर ठाउँ पछिल्लो समयदेखि यो चाहिँ निकै नै धार्मिक क्षेत्र नै बनेको छ। अहिले यो ठाउँमा चाहिँ धेरै ठाउँदेखि घुम्नको लागि यहाँनिर आइपुग्नुहुन्छ। हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। यसरी आउने जानेहरूको यो भिडहरू पनि बढिरहेको छ। हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यहाँनिर म्यामहरू पनि।
हाई गाइज,
कहाँदेखि आउनुभयो म्याम?
ल हामी इटहरीदेखि।
इटहरीदेखि।
हजुर हजुर, राम्रो लाग्यो।
पहिलोचोटि आउनुभयो? कस्तो लागिरहेको छ यहाँ घुमिराख्नु? राम्रो लागिरहेको छ है।
हजुर हजुर
पहिलोचोटि आउनुभएको? जस्तै तपाईँ श्रम संस्कृति पार्कमा यसरी घुमेर जाँदै हुनुहुन्छ होइन, तपाईँ यहाँदेखि जाँदाखेरि के कुराहरू चाहिँ सिकेर जाँदै हुनुहुन्छ त
हजुर, नेचरलाई माया गर्नुपर्छ भन्ने, डिस्ट्रोय गर्नु हुँदैन गाइज। नमस्ते।
भन्ने सिकेर जाँदै हुनुहुन्छ होइन?
हजुर, बाई बाई।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि। दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ, धेरै ठाउँदेखि यहाँ यसरी घुम्नका लागि पनि आउनुभएको छ। इटहरीदेखि लगायत विभिन्न ठाउँदेखि पनि यहाँनिर यसरी घुम्नका लागि आउनुभएको छ। र यहाँनिर चाहिँ यो चाहिँ माछाहरू जहाँ यहाँ चाहिँ यसरी पालिएको छ, हामी यहाँ देख्न सक्छौँ। निकै समय साँझ परिसकेको छ र पनि